पानी नखाइकनै उहाँ चाहिँ बितिसक्नुभयो, यो यस्तो खालको झुट किन बोल्नुभयो भन्ने खालको उहाँले प्रश्न गर्नुभएको छ। यसो साथको अध्यक्षज्यू पनि हुनुहुन्छ सायद यसको साथी।
यहाँ सुन्नुहोस् टेकबहादुरजी, एक झुट नमबहादुर विष्ट बोल्नुभयो, दोस्रो झुट तपाईँ टेकबहादुर थापा बोल्नुभयो।
व्यक्तिगत इगो जस्तो भोलि कसले प्रश्न गरेको भने भोलि उसँग इगो साध्ने त्यो भइरहेको छ कि। तर यहाँ चाहिँ यो मलाई के भन्न मन लाग्यो भने सम्बन्धित निकायले चाहिँ जिम्मेवार बनाइदिउँ। यहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ, यहाँको पूर्वाधार शाखा हुनुहुन्छ, यहाँको कतिलाई बाख्रा बाँड्यो, कतिलाई
राख्न चाहन्छु। त्यो प्रश्न नगर प्रमुखज्यूलाई छ। मैले बेला बेला अघिल्लो वर्ष पनि राखेको थिएँ, फेरि यो वर्ष पनि उहाँलाई ध्यानाकर्षण होस् भनेर म राख्न गइरहेको छु। मङ्गलसेन नगरपालिकाको नगर प्रमुख पदम बहादुर बोहराज्यू, मङ्गलसेन नगरपालिकाको नगरको सत्ताको बागडोर सम्हालेको 10 वर्ष पुग्न लागेको छ। यो 10 वर्षको अवधिमा मङ्गलसेन बजारको सडकको हालत उस्तै छ, व्यवस्थित सडक अझै पनि बन्न सकेको छैन भने व्यवस्थित ढल निकासको व्यवस्था अहिलेसम्म हुन सकेको छैन। यसलाई तपाईँले उपलब्धिको रूपमा लिनुभएको छ कि के को रूपमा लिनुभएको छ? त्यसै गरी मेरो अर्को प्रश्न रहेको छ, मङ्गलसेन बजारदेखि मङ्गलसेन नगरपालिका कार्यालयसम्म जाने बाटो अहिलेसम्म पनि अलपत्र छ, अझै पनि कालोपत्रे हुन सकेको छैन। मङ्गलसेन नगरपालिकाको केन्द्रसम्म, नगरपालिकाको कार्यालयको केन्द्रबिन्दुसम्म कालोपत्रे गर्न नसक्नुको कारण के हो र त्यो कालोपत्रे गर्नलाई तपाईँले केले छेकेको हो? त्यसै गरी विकट बस्ती मङ्गलसेन नगरपालिकाको वडा नम्बर 13 विकट बस्ती, बाँडा बस्ती, खन्टाल्ला, डाँडीगढाई लगायतका क्षेत्रका नागरिकहरू सामान्य बिरामी हुँदा पनि लाखौँ हजारौँ रुपियाँ खर्च गरेर एउटा जीप प्राइभेट गाडी बुकिङ गरेर उपचारका लागि अन्यत्र जानुपर्ने अवस्था छ। तर मङ्गलसेन नगरपालिकाको एम्बुलेन्स यहीँ देख्न सक्नुहुन्छ, विगत केही वर्षदेखि थन्किएको छ। तपाईँले टायर पनि हेर्न सक्नुहुन्छ, हावा छैन। अलि पहिले त माथि स्याउला पनि थियो, अहिले स्याउला फाल्नु भएको रहेछ। भनेको मङ्गलसेन नगरपालिका नागरिकप्रति कति जिम्मेवार छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यसै गरी मैले अन्तिम प्रश्न राख्न गइरहेको छु। विकास असार मसान्त मात्रै लागे हुने, मङ्गलसेन नगरपालिकाले असार मसान्त लागे मात्रै विकासका गतिविधिलाई अगाडि बढाइरहेको छ। असार मसान्तमा गरेका विकास विगत 2-3 दिन यता आएको अविरल यो बाढी वर्षाले ती सडकहरू, विभिन्न ठाउँका सडकहरू अहिले बगरमा परिणत भएका छन्। तपाईँको असारे विकास पनि मजाले हामीले देखेका छौँ र त्यहीको तपाईँले अझै पनि आफै पनि फिल्डमै गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले विकास गर्नका लागि असार मसान्त मात्रै चाहिने, अन्य 11 महिना तपाईँ के हेरेर बस्नु भएको छ? यो पनि प्रश्न मैले नगर प्रमुखजीलाई दिएँ। धन्यवाद।
स्वार्थ होइन, सबैका लागि। सुनवाईको सार त्यही पुरा हुन्छ साथी, जब निर्णय हुन्छ जनताकै हितका लागि। जय घन्टी। सर्वप्रथम आज अछाममा 10वटा स्थानीय तहहरूमध्ये पहिलो नगर होला सार्वजनिक यो वर्षको आर्थिक वर्ष सकिने बित्तिकै आफ्ना वर्षभरिका कार्यक्रमहरूलाई सार्वजनिक सुनवाई मार्फत जनता माझ आफ्ना गरेका क्रियाकलापहरूलाई सार्वजनिक सुनवाई कार्यक्रम मार्फत आज यहाँले जुन कार्यक्रम गर्नुभएको छ, सर्वप्रथम यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही साना सुझावहरू दिन चाहन्छु। जस्तो पहिलो, विकास निर्माणका काम गुणस्तरीय, समयमै सम्पन्न र पारदर्शिता हुनुपर्छ। अधुरा योजनाहरू ढिलासुस्ती र कमसल निर्माणप्रति नगरपालिकाले कडा निगरानी राख्नुपर्दछ। दोस्रो सुझाव छ, नगरपालिकाको बजेट र खर्चको विवरण सबै नागरिकले सहज रूपमा हेर्न सक्ने गरी सार्वजनिक गरिनुपर्दछ। पारदर्शिता बढे विश्वास बढ्दछ। तेस्रो सुझावमा दिन चाहन्छु, युवाहरू रोजगारीको खोजीमा गाउँ छोड्न बाध्य छन्। म एउटा उद्योगी व्यवसायी भएका कारणले पनि यो कुरा राख्न चाहन्छु। सिपमूलक कार्यक्रम, युवाहरूलाई तालिम र युवाहरूलाई आफ्नै नगरमा उद्यमशीलता बनाउनका लागि युवाहरू लक्षित सृजनशील कार्यक्रमहरू ल्याउन जरुरी छ। चौथो सुझावमा किसानका समस्या समाधानका लागि प्राथमिकतामा दिनुपर्दछ। मल, बिउ, सिँचाइ, उत्पादनको उचित बजार र कृषि प्राविधिक सेवा प्रभावकारी बनाउन आग्रह गर्दछु। यसको प्रश्नको उत्तर त अघि पनि आइसकेको छ। पाँचौँ छ सुझावमा, शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत सेवामा सबै नागरिकको पहुँच र सुलभ सुनिश्चित गराइनु पर्दछ। हाम्रो पार्टी र हाम्रो व्यक्तिगत तर्फबाट पनि सुशासन, पारदर्शिता र जवाबदेही र भ्रष्टाचारप्रति शून्य सहनशीलता, जनताको पैसाको एक एक रुपैयाँको जनताकै हितका लागि खर्च भएको देखिनु पर्दछ। अन्तमा हामी विरोधका लागि विरोध मात्र होइनौँ, यो नगरले गरेका राम्रा कामहरूको अझै तारिफ गर्दै आगामी दिनहरूमा पनि थप सल्लाह र सुझावहरू पनि व्यक्त गर्ने नै छौँ। मलाई लाग्दछ 2074मा प्रथम स्थानीय तहको निर्वाचन भइरहँदा आदरणीय नगर प्रमुख यो नगरलाई परिवर्तन गर्ने हुटहुटी बोकेर निर्वाचित हुनुभएको थियो। उहाँले जो सर्वदलीय बैठक गरेर पनि बजारको 8 मिटरको बाटो जब हान्न सक्नु भएन, के का लागि कुन कारणले रोक्यो? पटक पटक उहाँको उत्तर आउँछ, यहाँ बजारियाहरूले साथ दिएनन्, मेरै पार्टीका प्रतिनिधिहरूले साथ दिएनन्। आज काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा बालेन शाहलाई के उसका पार्टीका मान्छे थिए र? कसरी बालेन शाहले रोडलाई चाक्लो बनाउने र ठुला ठुला महलहरूलाई भत्काउन सक्यो? तपाईँको पार्टीबाट निर्वाचित, तपाईँ त पार्टीको नेता पनि र तपाईँका पछाडि जनता पनि भएको व्यक्ति र एउटा साहसिलो व्यक्ति भएका कारणले पनि तपाईँले जुन दिन मङ्गलसेन नगरमा 8 मिटरको बाटो बनाउने आँटबाट ब्याक हुनुभयो, त्यसै दिन मङ्गलसेन नगरपालिकाको दुर्दशा सुरु भयो।
सहभागी सबैले जति प्रश्न राख्नुभयो, उहाँले राखेका प्रश्न आफैबाट तेर्सिएका छन्। जसरी हामीले जवाब खोज्नुपर्ने हो त्यो जवाब हुन सकेन कि यत्रो लामो समयसम्म हामीले बहस गर्दाखेरि एकजनाले 17 मिनट बोलिदिन्छौँ। यो कारणले गर्दाखेरि धेरै समस्या भएको छ। नगर प्रमुखज्यूले जवाब दिनै सक्नु भएको छैन, उहाँ बोल्दै हुनुहुन्छ, फेरि जवाब खोजिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले जुन चाहेका कुरा हुन् त्यो कुरा आउँदैन। यस्ता कुराहरूमा अलिकति हामीले तयारी हुनुपर्छ। अर्को विद्यालयको कुराहरू आएको छ, जुन विद्यालयका भाइ बहिनीहरूले राख्नुपर्ने प्रश्न विद्यालयमा राख्दाखेरि सहज हुन्थ्यो, किनकि त्यो दायित्व भनेको त विद्यालयको, सेनिटरी प्याड भनेको त हेडमास्टरलाई कारवाही हुनुपर्छ, किनकि उहाँले किन त्यो राख्यो भन्ने कुराहरू, त्यो विद्यालय व्यवस्थापन समितिले ध्यान दिनुपर्ने कुराहरू, जम्मै कुराहरू वडा अध्यक्षले दिनुपर्ने, विषयगत शाखाले दिनुपर्ने कुराहरू मेयरसँग, नगर उपप्रमुखसँग, हाकिमसँग तोकिँदाखेरि जुन हामी विषयमा प्रवेश गर्न चाहेका थियौँ त्यो विषय केही पनि आएन। यो अलिकति लम्बाएका 4 घन्टा हामी बसिरहेका छौँ, जसरी हामी जवाब खोजिरहेका थियौँ त्यो हुन सकिरहेको छैन। अर्को प्रश्न हामीप्रति पनि तेर्सिएको छ। मङ्गलसेन नगरपालिकाले गत वर्ष पत्रकारहरूका लागि यस्तै विषयमा लेखे त्यो एउटा अनुदान भनौँ एउटा कार्यक्रम ल्याएको थियो। ती इस्युहरू हामीले ल्याइदिएको भएदेखि अझै सहज हुन्थ्यो, किनकि त्यो हामीप्रति पनि प्रश्न आएको धेरै विषयमा थिए, के के गर्न चाहनुहुन्छ भनेर सम्बन्धित त्यो कति गर्यो के गर्यो त्यो नगरपालिकालाई थाहा होला। यो कुरा अलिकति हामी ब्याक भएका छौँ। त्यो सँगसँगै यहाँ सहभागीलाई जस्तो आज म बिहान हेर्दाखेरि मङ्गलसेन नगरपालिकाले यो वर्ष कति खर्च भयो भनेर पहिला आफ्नो वेबसाइटमा हालेको थियो। यो कुराले मैले मङ्गलसेन नगरपालिकाको सपोर्ट लिएको होइन, किनकि यहाँका विषय धेरै समस्या मलाई थाहा छैन, यहाँका समस्याको विषयमा म केन्द्रित हुन चाहन्न। अर्को कुरा अब यो आगामी आर्थिक वर्षको नीति कार्यक्रम बजेटको बारेमा नहालेको हुनसक्छ, तर हाल्दा सबभन्दा फास्ट हाल्छ। त्यो कार्यक्रम हालिराख्दाखेरि हाम्रो बारेमा के छ, कुन कार्यक्रम लक्षित समुदाय के छ, त्यति कुरा हामीले ध्यान दियो भने समयमा नगरपालिकामा हामीले गयो भने त्यो कार्यक्रमहरू सम्बोधन हुन सक्छन्। त्यो कारणले गर्दाखेरि अलिकति हामीले समस्यालाई गिल्जाउने मात्रै भन्दाखेरि मैले दुईवटा सहभागीको मात्रै ती 4 घन्टामा रचनात्मक सुझाव पाएँ कि एउटा हाम्रो नगर समितिकै अध्यक्ष हुनुहुन्छ, उहाँले राम्रो सुझाव दिनुभयो, एक दुईजनाले दियो, नत्र हामीले एकदम विवादै कुराहरू मात्रै अझ यसले हाम्रो विकासभन्दा पनि हामी झन् पछाडि पर्छौँ। त्यो कारणले गर्दाखेरि यस्ता बहस
दिन चाहन्छु भने 2079 सालको पहिलो कार्यपालिकाको बैठकबाट मङ्गलसेन नगरपालिका वार्ड नम्बर 7 मा एक घर एक धारा ठेक्का गर्नुपर्छ भनेर कार्यपालिकामा आवाज उठाउने व्यक्ति म वार्ड नम्बर 7 को वार्ड अध्यक्ष राजबहादुर शाही हो। यदि एक घर एक धारा पानी वार्ड नम्बर 7 मा टेको पहिलो वर्ष 79 मै भयो, 67वटा धारा बनेका छन् र ज्योति भिडियोमा क्लिप भएको अहिले पनि विवादको रूपमा मेयर साहबलाई ठोकिरहने प्रश्न छ। यसका लागि जो ठोक्नुहुन्छ ती व्यक्तिलाई अझ फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मङ्गलसेन नगरपालिकाको कार्यालयबाट कार्यपालिका सदस्य मनसरा थ्यातले पाइप लगेर मङ्गलसेन नगरपालिका वार्ड नम्बर 7बाट 2 लाख रुपियाँ बजेट विनियोजित गरी त्यो स्थानमा धारा बनाई अनि त्यहाँ प्रत्येक त्यो टोलमा अहिले पनि कसैले छट्के जाँदा पनि त्यहाँ प्रष्ट प्रमाण भेटिन्छन्। धाराबाट पानी जोडेर प्रत्येकको घर घरमा गाग्रीमा पानी पुग्छ।
यो अलिकति होइन।
यदि त्यस्तो हो भने आजको मितिदेखि राजबहादुर शाही राजनीतिको र गर्दैन। मैले आजबाट यो सार्वजनिक सुनाइबाट घोषणा गरेँ। यदि त्यो झुटो देखिएछ भने, प्रमाण कसैले ल्याएछ भने यो सार्वजनिक सुनाइमा घोषणा गरे राजबहादुर शाही वडा अध्यक्षले राजनीतिको र गर्दैन। ल मैले उत्तर दिएँ।
पत्रकार पनि हो, सचेत नागरिक पनि हो। झुटा बोल्नु पनि सेतो झुटो बोल्नुहुन्छ उहाँ। यसो सेतो झुटो बोल्नु राम्रो नै। किन नै भनेपछि मङ्गलसेनमा कच्ची सडक भन्नुभयो, मङ्गलसेनमा पक्की सडक छ। तिमी यहाँ आएका सबैले त हेरेकै होला। नाली छैन, नाली छ। र मङ्गलसेनको के अरे नगरपालिकाको प्रशासनिक भवनसम्म पिच छ, कच्ची छैन। र अर्को उहाँले कहाँ हेर्नुभयो मलाई थाहा भएन। र त्यो चाहिँ जो भाटबडा जाने वडा नम्बर 5 को भाटबडा जाने सडक छ, त्यो नगरपालिका हुँदै जान्छ। त्यो सडकमा अहिले 7 करोडको टेन्डर भएको छ बहुवर्षीय। अहिले तपाईँले धमाधम युद्ध स्तरमा त्यहाँको ठेगादारले काम गरिरहेको छ, हेरिरहनु भएको होला, त्यहाँ हेरेर आउनु होला, फोटो ल्याएर आउनु होला। यसो झुटो बोल्नु हुँदैन। भन्दा भन्दा कहाँको छैन अलपत्र, कहाँ कुन बाटो भने त्यो त निर्माणाधीन छ नि, निर्माणाधीन निर्माण भइरहेको छ होइन, रातारात होइन, त्यो बहुवर्षीय हो। त्यो त 3 वर्षसम्म रातारात होइन। मङ्गलसेनले कहिले पनि असारमा गर्दैन, रातारात काम त निरन्तर भइरहने कुरा हो नि। भनौँ भने भन्दा छौ कि झकमार्दा छौ कि? तपाईँहरूले यसो प्रश्न गर्नु हुँदैन, यसो प्रश्न गर्नु हुँदैन। एउटा त प्रश्नकर्ता तपाईँलाई धन्यवाद छ, हाम्रो कार्यक्रम पनि सफल भयो र तपाईँहरू आइदिनु भयो, प्रश्न पनि गर्नुपर्छ। अर्को कुरा, नालीमा त पानी आयो, हामी पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बेलुका खाएपछि अपच भएपछि बिहान कस्तो असजिलो हुन्छ नि, पानी आएको छ त्यो नालीमा केही अट्यो होला, केही भयो होला, पक्की नाली छ, अब त्यही ल्याएर त्यही फोटो खिचेर जनताका सामान्य ल्याएर झुटा त बोल्नु भएन नि त। नै अर्को कुरा ल ठिक छ।
त्यो डब्बा जस्तो नाली बनाउनु भयो नि त हजुरहरूले, डब्बा जस्तो नाली भित्र काहीँ नदेखिने, के अड्क्यो भने के गर्ने?
अर्को यहाँ सुन्नुहोस्, यो बाटो चाहिँ नि 8 मिटरको बाटो हो। तपाईँहरूलाई थाहा छ, म 8 मिटर नाप्न जाँदाखेरि मलाई झन्डै झन्डै मार्नै लागेको, मलाई उठाएर मान्छेमा फाल्यो होइन। एक त बनाउनु पनि नदिने, हलो पनि तल अट्काइ राख्ने, गोरुलाई पनि चुट्टै रहने प्रवृत्तिले गर्दाखेरिमा पनि यो 8 मिटर नभएको हो नि त। मैले नबनाउनु खोजिया हो र म त मेयर भएपछि कुरा छोड्नुहोस् न तपाईँ, मेयर नहुनु भन्दा 10 वर्ष अगाडि नै मङ्गलसेनमा जम्मा जम्मी 1 मिटरको सडक थियो।
सोधिसकेँ।
1 मिटरको सडकमा सबै एक्लै कानमा राखेर जुन पार्टीको म समर्थक हुँ त्यो पार्टीले पनि सहयोग नगरेको मान्छे मैले कानमा सब्बल राखेर 6 मिटरको बाटो बनाउँदाखेरि त्यो पीडा त तपाईँले देखेका छौ नि त। राम्रो कुरा पनि भनिदिनु पर्यो, बोलिदिनु पर्यो। र तपाईँहरूले राखेका कुरामा म मेरो स्वागत छ। यो चाहिँ के अरे पक्की छ सडक, पिच छ मङ्गलसेनको। अर्को कुरा तपाईँहरूलाई हामीलाई 8 मिटर चाहिने हो, अहिले काहीँ 6 मिटर नै पुग्दैन। त्यो मेरा कारणले होइन नि त, गर्न पनि नदिने, गरेपछि यतिको गल्ती भएपछि पछि लेख्न सजिलो होला भनेर अब तपाईँहरू मलाई रेगरेर क्या हात भ्या दुई खेरी म मेयर भइगएँ, अब म हुन पाउँदैन, अब मलाई अर्कालाई रेगड न तिमी, जो हुनेवालो छ त्यसलाई रेगड।
अब जे भने पनि भयो।
मेरा राम्रा कामको त अब त प्रशंसा गर्न पाइयो नि त, अब त गर्न पाइयो, अब गर्न पाइयो। किन गर्न पाइयो भन्दाखेरि अब म चुनाव हुँदैन, टिकट नमाग्ने मेयरका लागि नमागेपछि त रेगड्नु पर्यो नि त। त्यो चाहिँ तपाईँको खर्च कहाँ गर्नु पर्यो, जो हुनेवाला छ त्यसलाई रेगड हो। त्यसो भएको हुनाले अब म तपाईँको प्रश्नमा आउँछु।
गुरु एकछिन तपाईँको आउँदैछ, बोल्नु नबोल्नु न ले।
अर्को कुरा, यो बस्तीमा बाटो पुगेको छ। हजुरको दोस्रो प्रश्न, यो मैले तपाईँको यो सडकको र ढलको जवाब दिएँ। यहाँ पक्की सडक छ, पक्की नाली छ, नाली साँगुरो छ, के अरे 6 मिटर बाटोमा 8 मिटरको बाटोमा बनाउनु पर्ने नाली 1 मिटरको नाली चाहिन्छ। 1 मिटरमा नाली नभएका कारणले गर्दा अब यो चाहिने जस्तै अहिले नयाँ होइन, के को व्यवस्थित छ, नै अवस्था अनुसारको व्यवस्था एकदम राम्रो छ, अवस्था अनुसारको व्यवस्था राम्रो छ। अहिले हाम्रो बमबहादुरजीले घर लगाउनु, यहाँ सुन्नुहोस् न, बमबहादुरले नयाँ घर लगाउनु भयो, उहाँले ठ्याक्कै स्पेस चाहिँ 8 मिटरभन्दा बढी छोडेर लगाउनु भयो। अब त्यस्तै सबैले घर लगायो भने हाम्रो बजार त सप्रिन्छ नि त। अब होइन, के पनि नछाड्ने के आउनु पनि नछाड्ने भन्ने प्रवृत्तिले बिग्रेको छ यो। त्यसो भएको हुनाले अर्को चाहिँ नि यहाँ प्रश्न आएको छ, तपाईँकै यो बस्ती बाटो पुगेको छ, एम्बुलेन्स परेको त बन्द परेको छ, तपाईँ के हेरेर बसिरहनु भएको छ, जनतालाई दुःख दिइरहनु भएको छ भन्ने भन्नुभएको छ। एम्बुलेन्स निर्माण गर्ने फ्याक्ट्री नेपालमा छैन। हामीले काठको तासुरो पनि छैन, माटाको बनाउनु पनि छैन। त्यसो भएको हुनाले हामीले वर्ष वर्षै पैसा छुट्याएका छौँ। तपाईँ आएर त्यहाँ रेकर्ड लिनु होला। हाम्रा 3 चोटि पैसा फिर्ता आइसके, 3 चोटि। अहिले पनि पैसा छ, पैसा पठाउँछु, कम्पनी छैन र सरकारले अनुमति दिएको कम्पनी नभएका कारणले गर्दा हामीले एम्बुलेन्स लिन सकेका छैन। जनतासँग घुँडा टेकेर हात जोडेर माफी माग्छौँ हामी।
के गरौँ अब, छैन त्यो।
नयाँ एम्बुलेन्स ल्याउन सकिने अवस्था छैन भने के हुन्छ यसको प्रक्रिया?
अर्को त उनले अनुमति दिँदैन, अनुमति सरकारले दिँदैन। हामीले 3 चोटि पैसा पठाइसक्यौँ। हामीले पहिला पैसा दिन पाइँदैन। हामीले भन्यौँ कि जे लगे पनि जाउँला, यो पैसा पठाओ भनेर अगाडि पैसा पठायौँ। कम्पनीले अब गर्न सकेन, उनले फेरि फेर्ता पठायो। 3-3 चोटि पैसा फेर्ता आइसक्यो। अहिले पनि पैसा हामीले छुट्याएका छौँ। एम्बुलेन्स होइन, तत्काल त कसले ल्याएका छैन, त्यो कम्पनी छैन भने तपाईँ त्यो कम्पनीमा खबर गर्नुहोस् न, तपाईँ सरकारमा बुझ्नुहोस् न, त्यो गर्नुहोस् न तपाईँ, त्यहाँबाट प्रष्ट भइहाल्छ नि तपाईँहरू। यदि बहानाबाजी मङ्गलसेन नगरपालिकाले बहाना।